नेपाली सेनाबाट अवकाश भएर आज रास्वपामा प्रवेश, रास्वपाको कार्यालयमा देख्न पाइयो। तपाईँलाई नमस्कार, तपाईँको शुभ नाम,
नमस्कार नमस्कार। मेरो नाम क्षेत्र प्रताप राणा।
कहाँबाट आउनुभयो घन्टीघरमा?
म घन्टीघरमा सुर्खेतदेखि पञ्चपुरी नगरपालिका वार्ड नम्बर 2 सुर्खेतबाट।
तपाईँ त नेपाली सेना हो पूर्व भनौँ अब त होइन, तर नेपाली सेनाबाट फेरि यता रास्वपामा के को लागि प्रवेश गर्नुभयो, के देखेर प्रवेश गर्नुभयो?
नेपाली सेनाबाट रास्वपामा प्रवेश गर्नुको अर्थ अब देश बनाऊ अभियानमा जस्तो कि देश अब कङ्गाल बनाए, हामी मिसन पनि गयौँ। अब मिसन जाँदा तपाईँ हेर्नुहोस्, विदेशमा अब तपाईँ चोरलाई हात काटिदिने, भ्रष्टाचारलाई फाँसी सजाय हुने रहेछ, जस्तो मान्छे मार्छ बलात्कारीलाई, जस्तो मान्छे बेचबिखन त्यस्तालाई भ्रष्टाचारलाई त्यस्तालाई बेचबिखन गर्नलाई दलालीलाई फाँसीको सजाय हुने, तब देश बन्दो रहेछ। अब त्यसको लागि हामी पनि त्यही गर्नुपर्छ, नत्र भने यस्तै राजनीति हो भने किन गर्नु पर्यो र?
अनि तपाईँ त एउटा सरकारी जागिर खाएर होइन, अब पेन्सन छ होला, खुसी हुनुपर्ने, घरमै बस्नुपर्ने, के को यो देशको लागि यो फेरि टेन्सन बोकेर हिँड्दै हुनुहुन्छ तपाईँ?
अब देशको लागि, अब देश र जनताको लागि, देश र जनता खुसी भएपछि हामी नै खुसी हुन्छौँ। तपाईँको लेडिजहरू विदेशमा बेचिएका छन्, विदेशमा युवा लाखौँ युवाहरू विदेशी गइरहेछन्, विदेशमा गइरहेछन्। अब जनशक्ति छैन हाम्रो देशमा एउटा सरकारी एउटा फ्याक्ट्री छैन। तपाईँ गाडी किनौँ 100, 150, 200% कर छ, कसरी बाँच्ने? अब मै अब लगभग 80 साल माघमा रिटायर भएँ, अहिलेसम्म पेन्सन पाएको छैन। अहिले नयाँ भर्ना हुने केटाहरूलाई पेन्सन पनि छैन।
ए देश
त्यसको लागि 16 वर्षमा पेन्सन हुन्छ। बरु भ्रष्टाचार गर्नेलाई फाँसीको सजाय हुन्छ। बरु यहाँभन्दा अगाडिका भ्रष्टाचारलाई आजीवन जेल हालिदिने, यहाँभन्दा पछाडि भ्रष्टाचार कसले गर्छ त्यसलाई चोकचोकमा लगेर गोली हानिदिएपछि देश अटोमेटिक बन्छ। देश म अहिले काठमाडौँ आउँदा समथिङ 3000 भाडा तिरेर आएँ। हाम्रो चाहिँ बिच सेन्टरमा देश अलिक तराई भागमा, अनि रेल कुदिएको भए म बिहान आएर बेलुका कार्यक्रम भ्याएर बिहान आएर बेलुका जान्थेँ, बिहान आएर बेलुका जान्थेँ होला है। के गर्नु अब यो
तपाईँले विश्वास लाग्छ भने रबि लामिछानेले देश बनाउँछन् भनेर विश्वास लाग्छ भने?
रबि लामिछानेलाई मात्रै चाहियो होइन, देश सबै रबि हुनु पर्यो के। सबै हामी एउटा रबिलाई हाले पनि हामी फाइटर रबि छौँ, कमान्डो, हामी कमान्डो पनि तयारी गरिरहेका छौँ। अस्ति त्यस्तै परिसकेको 5 लाखको योजनामा 2 लाखको काम गरेको छ, 3 लाखको काम गरेको छ। मैले भाइ गल्ती भयो तैँले गधा भनेको, त्यति गर्दाखेरि उसले मलाई मारिदिन्छु भन्ने धम्की आयो।
ए रबिको लागि कमान्डो बन्न तयार?
रबिको लागि भन्दा पनि देशको लागि एकमुठी साहस हुने बेला लड्ने हो। अहिले 10,000 सेना मेरो कमान्डमा लगाएर कुनै देशको विरुद्ध आइपर्छ भने लड्नलाई तयार छु देशको लागि।
ए
र रबि सबै रबि हुने हो, देश रबिलाई मात्रै चाहिएन।
ए तपाईँ कुनै देशले हस्ताक्षर
रबिलाई अहिले मैले थाहा छ योभन्दा पहिलाको कहानी तपाईँको यो चितवनमा त्यो एकजना मरेको थियो नि पत्रकार रबिको नाम लिएर, त्यति बेला मलाई म नेपाली सेनामै रिटायर भएको थिइनँ, त्यति बेला मलाई लाग्थ्यो कि रबिको अब बडीगार्ड म बस्नुपर्छ AK-47 ल्याएर, होइन?
हो। ए तपाईँ त गौशालाको मान्छे हो होइन?
कसैले देश बनाउँछु भन्दाखेरि उसमाथि जाइ लाग्छ भने त्यो भन्दा त्यो नै दुश्मन हो। त्यसमाथि एक इन्ची पनि छुट छैन, छुट हुनेवाला छैन।
अब रबि बाहेक यो देश कसैले बनाउन सक्दैन भन्ने इङ्कित हो तपाईँको?
रबि भन्दा पनि रबि सबै रबि हुनु पर्यो, सबै एउटा रबिले मात्रै चाहेर हुँदैन, सबै रबि हुनु पर्यो।
रबिलाई त ती फसाए होइन?
रबिलाई त फसाए, रबिलाई फसाए पनि हामी फस्नेवाला छैनौँ, हामी जिउँदैछौँ, मरेका छैनौँ है। त्यस कारणले हामी जिउँदैछौँ, नत्र पनि मलाई पनि एउटा नेता बन्ने रहर होइन। हामीले देख्यौँ Israel anti missile defence system हाम्रो भन्दा धेरै गुणा सानो छ, 22,000 हेक्टर छ, हाम्रो कति 1,47,181 थियो नि पहिला, होइन? अहिले हाम्रो देशको लागि त्यति माया भएकै एक विदेशमा फोटो खिच्न नि पाइँदैन, तपाईँको विदेशमा फोटो खिच्न नपाइने। अब यहाँ हेर्नुहोस्, अस्ति एकजना लेडिज आएर इन्डियन आएर तपाईँको हाम्रो कोहीलाई बच्चा नहुनेलाई बच्चा बनाइन्छु भन्ने, कोहीबाट 25-30 हजार उठाउने, कोही तपाईँको मेरै भाउजूको भनौँ अब सुनभरि झिक्नुहोस्, एक कुनामा राख्नुहोस् 1 करोड रुपियाँ फल्छ भनेर सुन लगायो, केस पर्यो। केस पर्दाखेरि मैले अनि चौकीमा एउटा बहिनीले चेक गर्दैछु, म गएर एक झापड हाने, होइन? विदेशमा त्यस्तोलाई त फाँसीको सजाय दिन्छ, हाम्रो पनि देशमा काँडे तार लगाउने, कृषिमा क्रान्ति गर्नु पर्यो, हामीलाई भ्रष्टाचार 0% गर्नु, देश बनाउनु पर्यो एउटा।
देश बनाउन त ती हेर्नुहोस् त, अहिले प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछिको लाइन शेरबहादुर देउवा, रमेश लेखक जनताको सुरक्षाको लागि, यो सब यो के को लागि त त्यसो भए?
हुन त तपाईँले सोध्नुभयो, केपी सोध्नुभयो, म पनि चुस्त लाएर समानुपातिमा नेपाली काङ्ग्रेसमा भोट हालेको मान्छे हो है।
ए
अब मैले सोधेँ, दाइलाई सोधेँ, कोरियालाई 40 वर्ष अगाडि नेपालले सहयोग गरेको, चामल सहयोग गर्यो भनेपछि अहिले कोरिया बनाउन, अब नेपाललाई कोरिया बनाउन के गर्नुपर्छ भन्दा नयाँ नयाँ पार्टी हुनु पनि हो। यिनी पार्टी छैनन्। रविलाई अब 343 बिघा खाने केपी ओली हो है, उसलाई जेल नहुने। अब रविको गल्ती केही पनि छैन। खै त्यो के अरे के राई अरे जीबी राई भन्ने, खै जीबी राईलाई निकाल्नु पर्यो नि त अगाडि, मूल अभियोक्ता त्यसलाई निकाल्नु पर्यो।
जीबी राई।
मेन भनेको उसलाई जीबी राईले निकाल्नु पर्यो। मारिसके चाहे मारुन् नमारुन् उसको खोजी छैन। रवि दाई, रविमाथि खनिनु कारण के त? अन्याय देख्न चाहन्न मैले। सङ्कटकालमै भने मलाई माओवादीले के भने भने सङ्कटकालमै एउटा सानो केस थियो, केसमा पर्दाखेरि सङ्कटकालमै मलाई मारिदिन्छु भने आउन्। तैँले जस्तो शाही सेना छ, नेपाली सेना आउनुपर्छ, हुन पनि भयो। अहिले शाही सरकार छ, नेपाल सरकार भयो, भएर मात्रै भएन, यो प्रदेश खारिज गर्नुपर्छ, नत्र भने हामीले यो प्रदेश यो थेक्न सक्दैन। मैले अस्ति सुर्खेतमा हाम्रो भूपी सम्मेलन थियो, चिफ हाम्रो नेपाली सेनाको चिफ साहबलाई नै भनौँला भनेको थिएँ, जनता अझै कुरो बुझ्दैनन्। तपाईँहरू काठमाडौँमा जति बेला पनि हामी मिसाइल हान्न सक्छौँ, विचारको मिसाइल हान्न सक्छौँ, सडकबाट फाल्न सक्छौँ, नत्र बङ्गलादेश जस्तो बनाउन सक्छौँ।
अब
यो देशमा हामी
ए यी नेताहरूलाई भगाउन तयार हो तपाईँ?
कार्यकारी राष्ट्रपति चाहिन्छ हामीलाई, कार्यकारी राष्ट्रपति चाहिन्छ, भ्रष्टाचारलाई फाँसी सजाय हुनुपर्छ। यो देश हामीलाई अरू देश पनि हामीले हेऱ्यौँ, भूप्रकृति राष्ट्रहरू जस्तो अब तपाईँ हामीले समुद्रले छ छैन, समुद्र नछोए पनि हामीलाई दिएछ त, जङ्गल जलले दिएछ, त्यसको ठाउँमा हामीले त्यसलाई मेकअप गरेर अनि देश बनाउन सक्छौँ, बगैँचा बनाउन सक्छौँ।
अब
अब तपाईँले अब रविको विषयमा जाउँ, रवि दाई अब केपी ओली अब यो दिनको 50 लाख रुपियाँ चाहिने अहिलेको गृहमन्त्री रमेश लेखक, अनि अब त्यो उनीहरूले चाहिँ एउटा राजीनामा त दिन राजीनामा त दिएन भने अनि रविमाथि अन्याय हो कि नै?
रमेश लेखक
ल रविको गल्ती भएपछि रविलाई पनि ल कारबाही गरौँ, ल उसलाई पनि खै त खै कारबाही गरेको, उसलाई उनले त राजीनामा पनि दिएनन् पार्टीबाट।
उनीहरूले त राजीनामासम्म दिएनन् ती,
अब 343 रुपियाँ खाने अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली, अब मन्त्रीहरू सब भ्रष्टाचार, पुरै भ्रष्टाचारी, त्यो भएर देशको लागि अब हामी देश बनाउने युवाहरू एक ढिक्का हुन आवश्यक छ।
अब देशकै कमान्डो बन्ने तपाईँहरू त्यसो भए?
देशको लागि हामी जस्तो बुर्किना फासोमा अहिले त्यहाँको एउटा क्याप्टेनले चाहिँ त्यहाँको राष्ट्रपति सम्हालेर देश कसरी अगाडि बढाइरहेछ, हो त्यस्तो खालको चाहिँ हामीले एउटा ग्रुप लिडर चाहिन्छ। अब प्रचण्डले माओवादीले पहिला सङ्गठन
त्यसको लागि भूपू सेनाहरू नेपालको लागि पनि रेडी हो।
भूपेश सेना पनि रेडी छ। मैले अस्ति हाम्रो अहिले प्रेमसिंह बस्नेत जरसाबलाई भनेको थिएँ, तपाईँ एक्लै कराएर हुन आउनुहोस्, तपाईँको रक्षा मन्त्री हो नत्र म रक्षा मन्त्री, देश हाँक्छौँ हामी, तालपरे प्रधानमन्त्री हुन पनि हामी पछि हट्ने छैनौँ, देश बनाउने हो, हामी एक ढिक्का बनाएर बन्ने हो, नत्र पनि देश बन्नेवाला छैन।
अब कारागारभित्र रहेका रबि लामिछाने रिहाईको प्रतीक्षामा छन् होइन, कति बेला म रिहाई हुन्छु र देश र जनताको विषयमा काम गर्छु बोल्छु भनिरहेका छन्। अब तपाईँ युवाको तर्फबाट के छ त विचार, के भन्न चाहनुहुन्छ रबि लामिछाने?
रवि दाईलाई ठिक छ, यिनीहरूले चाहिँ अब पुलिसले पनि आदेश मान्न पर्यो। मलाई पनि मिडियामा हेरिरहेको थिएँ, चितवनबाट अस्ति कसरी पोखरा लगियो, त्यो पुलिसले पनि हामीले जाहिर खान सकिन्छ मजाले। हुन त आदेश अर्काको आदेश मानेर हो होइन, अर्काको आदेश मानेर त्यस्तो अपराधी जस्तो मान्छे मारे जस्तो अपराधी जस्तो गरेर त्यहाँ लग्ने चितवनमा त्यो मिल्दैन है कहिले पनि। उहाँ अपराधी पनि होइन, केही पनि होइन। कसैले पनि देश बनाउँछु राम्रो कुरा बोल्छु गर्छु भन्दाखेरि राम्रो कुरा गर्ने मान्छेलाई गर्नु दिने हो। त्यसमा रविलाई नै गर्नु दिनु पर्यो।
अब रविलाई पनि गर्न दिनु पर्यो भन्नु मतलब तपाईँको।
रवि ठिक छ, बस्नु होला, कति 2-4 महिना बस्नु होला। अनि यिनलाई त आजीवन जेल हाल्ने, यिन भट्टसार यिनका दाई भाउजू कोही छुट्नेवाला छैन। मेरो बाउलाई छुट छैन भनेपछि यिनीहरूलाई कसैले छुट्नेवाला छुट हुनेवाला छैन।
आर्मी शासन अब लागु हुन्छ देशमा त्यसो भए, सबै रवि भएपछि।
आर्मी शासन होइन कि आर्मी शासन होइन कि जनताको शासन। जनताले दुई तिहाई दियो भने, जनताले दुई तिहाई दिएर पार्टीले चाहिँ टिकट दियो भने माननीयमा उठ्यो भने गृहमन्त्री चलायो भने मेरो बाउलाई त छुट छैन भने अरू कसैलाई छुट हुनेवाला छैन।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार।
मेरो माइक धन्यवाद भएछ नि त, कहाँ गयो? कहाँ गयो अर्को माल? ए त्यहीँ हो।
है। ए क्यानाडा नेपाली, क्यानाडा नेपाल।
कति चाहिँ तलब हुन्छ?